यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम पास्टर दानियल शङ्कर। म बाउलिङ ग्रिन निवासी, केन्टोकीमा न्यू लाइफ नेपाली चर्चमा, न्यू लाइफ नेपाली ब्याप्टिस्ट चर्चमा सेवकाई गर्छु। यो केन्टोकीको बाउलिङ ग्रिन भन्ने ठाउँमा। अनि आज म यहाँहरूलाई विशेष बडो आनन्दको कुरा, एउटा खुसीको खबर तपाईँलाई सुनाउन चाहन्छु। बाइबलमा हेऱ्यौँ भने दाउदको घरानाले धेरै ठुल्ठुलो कामहरू, धेरै परमेश्वरले आशिष दिएको कुराहरू हामी पाउँछौँ है कि। तर म तपाईँलाई यो कुरो बताउन चाहन्छु, यो कुरो बुझाउन चाहन्छु अनि यो कुरो देखाउन चाहन्छु। अनि परमप्रभु चाहिँ गोठालो हुनुहुन्छ है कि। आज मैले तपाईँहरूको माझमा परमेश्वरको वचन भजन सङ्ग्रह 23 को 1 पदबाट हामी सुरुवात गर्नेछौँ। यहाँनिर यसरी लेखेको छ प्रिय मण्डली, यहाँनिर यसरी भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। सुन्नुहोस् है त, मैले यो अलिकति मिलाउन खोजेको मात्रै। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउनेरी डोराउनुहुन्छ। प्रिय मण्डली, विशेष गरी यो चाहिँ के हो भने नि, जब एउटा भेडा गोठालोलाई गोठालोले चाहिँ जब उसले चराउँछ, जब उसले गोठालोले चाहिँ उसले हरियो चौरमा जब लगेर जान्छ, त्यो भेडाहरू चाहिँ अगाउँछ प्रिय मण्डली, है कि। भेडा अगाउँछ अनि भेडा अगाए अनुसार चाहिँ त्यो भेडाले चाहिँ आफ्नो उन्नति धेरै दिन्छ। उसले ऊनहरू दिन्छ उसको शरीरबाट भने उसले दुध पनि दिन्छ अनि उसले मासु पनि दिन्छ, विभिन्न प्रकारले दिन्छ है कि। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हाम्रो परमेश्वर गोठालो हुनुहुन्छ, जसले जुन कुरा दिनुहुन्छ नि त्यो चाहिँ अनन्त जीवन दिनुहुन्छ। सबै मानिसले यो कुरा पाएका छैनन्, सबै मानिसले यो कुरा देखेका छैनन्, सबै मानिसले यो कुरालाई इच्छा गरे पुरा हुन सकेन। तर प्रिय मण्डली, यदि तपाईँले इच्छा गर्नुहुन्छ भने नि परमेश्वरले तपाईँलाई हरियो खर्कामा लेटाउन अथवा चराउन लान चाहनुहुन्छ, शान्तिको पानीको छेउनेरी डोर्याउन चाहनुहुन्छ। शान्तिका परमेश्वर हाम्रो पवित्र परमेश्वर हुनुहुन्छ अनि उहाँको आनन्द, आशिष र हरियो खर्क चाहिँ नि तपाईँ र मेरो जीवनमा नि जहिले पनि पोखिएर भरिने गरी उहाँले दिन चाहनुहुन्छ। प्रिय मण्डली, म विशेष गरी छोटो रूपमा मैले तपाईँहरूलाई परमेश्वरको वचन राख्न खोजिराखेको छु। अनि तिनले भन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। प्रभुलाई महिमा होस्। प्रिय मण्डली, अघि हामीले अगाडिको खण्डमा हामीले हेर्दै थियौँ, पानीको छेउनेरी, शान्तिको पानीको छेउनेरी अथवा उहाँको प्रेमले भरपुर पार्नुहुन्छ। तर अब यहाँ आएर म तपाईँलाई ती कुराहरूको बारेमा टुङ्ग्याउन चाहन्छु। यहाँनिर के भन्दछ भने नि, परमप्रभुसँग चाहिँ नि हाम्रो प्राणको पनि जीवन दिनुहुने, हामी यदि मर्यौँ भने पनि उहाँले बचाउनु हुने उहाँसँग शक्ति छ है कि। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको नाउँको खातिर चाहिँ नयाँ जीवन दिन चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई नयाँ बनाउन चाहनुहुन्छ। उहाँको धार्मिकताको वस्त्रले तपाईँ र मलाई धुन चाहनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। प्रिय मण्डली, यहाँनिर अर्को कुरा छ, बडो आनन्दको कुरा। मृत्युको अन्धकार घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर भन्न खोजेको नि प्रिय मण्डली, परमेश्वरले चाहिँ तपाईँ र मलाई सदा सर्वदा उहाँको धार्मिकताले, उहाँको अनन्तको हातले तपाईँ र मलाई डोर्याउनुहुन्छ। तपाईँ र म मृत्युको बाटोमा भएर जानु त परे तापनि तपाईँ र म डराउनु पर्ने छैन। तपाईँले हेर्नुभयो भने दानियलको पुस्तकमा नि शद्रक र मेशक र अबेदनगोलाई नबूकदनेस्सर राजाले अग्निको ज्वालामुखी भट्टीमा उसले हालेको थियो, तर परमप्रभुको शक्तिको कारणले गर्दा उसले नयाँ जीवन पाएको छ। यदि तपाईँ पनि जीवनमा पुग्न चाहनुहुन्छ भने नि, तपाईँ जीवनभित्र प्रवेश गर्न चाहनुहुन्छ भने नि, तपाईँ यदि समस्यामा हुनुहुन्छ, तपाईँ कुनै अन्धकारको शक्तिभित्र हुनुहुन्छ, कुनै तपाईँलाई त्यस्तो नराम्रो कुराको समस्याहरूभित्र हुनुहुन्छ भने तल्लो हरफले के भन्दछ भने नि, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। यो वचन चाहिँ कठोर छ प्रिय मण्डली। आज तपाईँ र मैले यदि याद गऱ्यौँ भने नि, परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई सधैँ नयाँ बनाउनुहुन्छ। परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। अनि यो कुराले चाहिँ तपाईँ र मलाई आनन्द दिन्छ, शान्ति दिन्छ र उहाँको धार्मिकताको हातले उहाँले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। म तपाईँलाई 5 पढेर चाहिँ म अन्तिम गर्छु है त। यहाँनिर सुन्नुहोस् है, मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोजन तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ। हालेलुया, प्रभुलाई महिमा होस् प्रिय मण्डली। अब यदि तपाईँ समस्यामा हुनुहुन्छ, कुनै किसिमको बिमारमा हुनुहुन्छ, कुनै किसिमको चाहिँ अन्धकारको घटीमा हुनुहुन्छ भने परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ। परमप्रभुले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, आफ्नो अँगालो हालेर, अँगालो खोलेर बोलाउँदै हुनुहुन्छ। के तपाईँ प्रभुलाई बोलाउन चाहनुहुन्छ? के तपाईँ प्रभुको आवाजलाई सुन्न चाहनुहुन्छ? तपाईँले यदि प्रभुलाई सुन्न चाहनुहुन्छ अथवा बोलाउन उहाँलाई चाहनुहुन्छ भने तपाईँले पनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म यहाँनिर छु, जहाँ म तपाईँको प्रेमदेखि टाढा छु, मलाई भर्नुहोस्, तपाईँले मलाई चाहेको जस्तो बनाउनुहोस् र तपाईँको लट्ठीले, तपाईँको लौरोले मेरो शिरलाई अभिषेक गर्नुहोस् ताकि मेरो कचौरा भरिएर पोखियोस्। जब तपाईँको जीवनमा प्रभुको आशिष भरिएर पोखिन्छ, त्यो आशिष सारा संसारमा भएको मानिसले तपाईँको जीवनमा भएको भलाइ र करुणालाई देख्नेछन्। अब छाले भन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परम प्रभुको घरमा म सदा सर्वदा रहिरहनेछु। आमेन। प्रभुलाई महिमा भएको होस्। प्रिय मण्डली, यदि तपाईँले प्रभुलाई साँचो प्रकारले उहाँलाई तपाईँले बोलाउनु भयो भने उहाँ आउनुहुन्छ अनि तपाईँलाई अँगालो हालेर राख्नुहुन्छ अनि तपाईँलाई सदा सर्वदा नयाँ जीवन दिन चाहनुहुन्छ। यदि त्यो जीवन तपाईँ चाहनुहुन्छ भने आज नै तपाईँले प्रभुलाई स्वीकार गर्नुहोस्। प्रभुले तपाईँलाई नयाँ अनि नयाँ बनाउनुहुन्छ। हवस्, जसले यो वचन सुन्नुभएको छ यहाँहरू सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस् अनि मलाई मेरो लागि विशेष प्रार्थनामा याद गरिदिनुहोस्। अझै मात्रामा प्रभुको असल असल कामहरू, धेरै धेरै कामहरू गर्न सकौँ। हवस् त, यहाँहरू सबैजनालाई जय मसीह।